हामी चाहिँ गीत सुन्दै बिस्तारै जाँदैछौँ, अब उतै गएर भेटौँला है त। राइडसँगै समस्या पनि आइपर्छ। समस्या चाहिँ चेन रोलर उड्यो सही हो। यता चाहिँ हुनुहुन्छ। हेलो, केही भन्न छ चेन रोलर उडेर? कुदाउनु त कुदाएको है हजुर, मैले हो त नि कुदाएको, दुःख नि मैले पाएँ है। भइसक्यो अहिले, अब त्यत्रो बाटो कसरी जाने हो हेर। आइयो हामी हाम्रो प्यारो सहर चितवन नारायणघाट है त साथीहरू, भरतपुर। कस्तो रमाएको मन त आम्मामामामा। ओ खतरा पाते, यता हो कि फेरि यता हो कि। ए हामी चाहिँ दमौली आउन आउन अब आधी घन्टा जति छ। डेन्जर जाडो भयो यार, नाकबाट सिगान चुहिरहेको छ यार। तट तौडा जाडो भइरहेको मलाई त, देवचुली भन्दा पनि जाडो भइरहेको। ल हामी चाहिँ सुस्तो सुस्तो जाँदैछौँ। त्यही हो, उनीहरू चाहिँ बस ओ पाउँछ पाउन थाहा छैन, उनीहरू आउँदैछ। अब बस पाएन भने हिँड्दै आउनु पऱ्यो नि त होइन। हामी चाहिँ अहिले जाँदैछौँ बिस्तारै, तेल कम छ अलि, त्यही भएर स्टार्टअप हानेर जाँदैछौँ। तेल हाल्न बिर्सेछु मैले हिजो, अब कहाँ गएर रोकिने हो कि भन्ने पिर। तेल त हालेको, हाल्न त अलिअलि पुग्छ होला भन्ने लाग्यो मलाई त, नजिकै जस्तो लाग्यो। त्यही भएर बिस्तारै अफ गर्दै जाँदैछौँ साथीहरू। निन्द्रा लाग्यो, त्यही भएर यसरी बोल्न नि अल्छी लागिरहेछ। त्यही अब उतातिरै गएर भेट्नुपर्छ हामीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भ्लगहरू, रमाइलो लाग्यो होला। योपालि त डेन्जर धेरै भ्लगहरू भयो यार। त्यही हो, हामी चाहिँ बिस्तारै जान्छौँ कि होइन, मिठो पारामा। अब गाडी उता रोकिरहेछ होइन, हाम्रो लागि होला नि। यहाँ वान वे मात्रै बाटो छ नि त। ए लामो आइसक्यो यार। पहिल्यै हरन दिनुपर्छ कि साइको जस्तो रोकेर बस्ने रे, अनि फेरि आउने बेला हरन दिने रे। साइको जस्तो यार, राम्रो त भन्नै नहुने मान्छेहरूलाई। अब कस्तो भयो भन्दाखेरि मैले राति वाइड एङ्गलमा मात्रै राखेको थिएँ, अनि त्यसपछि भोलि बिहान हिँड्ने बेला चाहिँ अलिकति त्यो बिर्सेछु कि मैले त वाइड एङ्गल राखेको छु भनेर। अनि त्यही भएर यो क्यामेरा एङ्गल चाहिँ अलिकति खोस्टा आयो रहेछ। अब तर पनि आज ठिक छ। ए यहाँको ड्राइभरहरू त साइको हुने रहेछ यार, कसम भनेको आइरह मासले कस्तो साइको साइको चाहिँ भर्खर भर्खर सिकारुहरू हो कि यिनीहरू, थाहै छैन यिनीहरूलाई यार। भर्खर भर्खर चलाउँछ अनि कहाँ साइड दिने कहाँ के दिने होइन। हामी पनि सिक्दैछौँ सिक्न त, तर यस्तो कुराहरू नर्मल हो नि त। अघि पनि म्याट्रिक झन् बाटो छोड्यो होला, वान वे छ त्यहाँ भनेर भनेको त ल। हामी जाने बेला त हरन हान्दै आउँछ बाबा यार, दिमाग खराब भएर मेरो एकछिन त। सो हामी चाहिँ गीत सुन्दै बिस्तारै जाँदैछौँ, अब उतै गएर भेटौँला है त।
ए अफरोडहरू कटेर टक्क पिचबाट आइसकेको छौँ है। स्टार्टै नगरिकन अहिलेसम्म स्टार्ट नगरिकन हिँडिरहेको छु, मिठो कुदिरहेको छु ओह्रालो भएर। यो बाटो चाहिँ पहिला पनि आएको कि हामी, त्यो ट्याक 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 थाहा यो बाटो चाहिँ, त्यस बबाल छ यो बाटो। चेनमा अलिअलि आइल हाल्नु छ, चेन कराएको छ क्या। ओए ओए आँखामा किरा बस्यो फट्टेरीको, यहाँ त किरा किरा उड्छ क्या यार। ठट किरा बसेर हैरान। राइडसँगै समस्या पनि आइपर्छ। समस्या चाहिँ चेन रोलर उड्यो सही हो। यता चाहिँ हुनुहुन्छ। हेलो, केही भन्न छ चेन रोलर उडेर? कुदाउनु त कुदाएको है हजुर, मैले हो त नि कुदाएको, दुःख नि मैले पाएँ है। खास भन्नुपर्दाखेरि ऊ रिसायो भने चाहिँ अलिकति हुन्छ के रे, हुन्छ के रे हो। ल हामी चाहिँ बनाउँदैछौँ, अहिले भेटौँला। समस्या समाधान भइसकेको छ। ल दाइ ल। यो सिजी पस्ने हो भनेको? यहाँ के पस्ने हो भनेको? नबस्ने? ल ल भयो, छोडिदियो। ल साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ होइन, 4 बजिसक्यो। हामी चाहिँ पोखरा पुग्नुपर्छ आज है। पोखरा पुग्नुपर्छ आज। त्यही हो, अरू त केही नै होइन यार। जस्तै हो, सिजी अब बस्नु भ्याइएन आज, 4 बजिसक्यो। अब नेक्स्ट टाइम अब घर पनि काम गर्नु पऱ्यो, यताउता कामहरू गर्नु पऱ्यो होइन। हेर केटा हो, बुढो भयो, घरबाट प्रेसर आउँछ होइन। घुमेर खा खा हिँडेछ भने होला, घरबाट प्रेसर आउँछ नि त, उमेर पनि भइसकेको छ। त्यही भएर चाहिँ अब बिस्तारै कामतर्फ लाग्नुपर्छ होइन। घुमेर मात्रै खाएर त पुग्दैन सधैँ होइन, भुक्का टाट भइन्छ यहाँ। सो त्यही हो, अहिले चाहिँ हामी बाइकमा टक्क मिठो पारामा जाँदैछौँ है त। जस राइड चाहिँ रमाइलो भयो है, जस बबालै भयो राइड चाहिँ होइन। मिठो पारामा जाँदैछौँ। अब चाहिँ 4 बजिसक्यो, 4 लगभग 7 बजेतिर घर पोखरा पुगिन्छ होला सायद है। 4 5 6 7 8 बजीतिर पुगिन्छ होला पोखरा चाहिँ। ओए खतरा ट्रक छ त यो त, आम्मामा पुरै आर्मीहरूको ट्रक जस्तो के त। पछाडि चाहिँ, अगाडि त होइन, पछाडि मात्रै। बाटो चाहिँ मक्खन बनाएर रहेछ क्या त, दामी बनाएर रहेछ बाटो चाहिँ है। जस मैले पहिला पहिला आउँदा चाहिँ खस्ता थियो बाटो त, एकदम खस्ता थियो, अहिले चाहिँ दामी बनाएर रहेछ जे होस्। के रहेछ यता? ओहो ओहो, मेला हो क्या हो? पहिला चाहिँ अब हामी नारायणघाट पुग्नु छ है। नारायणघाट पुग्न कति टाइम लाग्छ I don't know, किनभने मेरो लागि यो नयाँ बाटो हो होइन। अस्ति आएको त बिर्सेँ मैले त यार, कति टाइम लाग्थ्यो नि यता यहाँ पुग्नलाई। अब हेरौँ कति बजे पुगिन्छ, 4 कति भइसक्यो। अब मिठो पारामा गइन्छ, जे होस् अँध्यारै हुन्छ, रात पर्छ अब पुग्ने बेला त यार।
जाडो भइरहेको छ हेर, चिसो भयो। अघि चाहिँ उहाँ गर्मी भएर कस्तो टेन्सन भइरहेको थियो। ओइ ल है, यहाँ हाम्रो म्याडमजीको ढाड दुख्यो भन्दैछन् है, ढाड दुखेछ है, दुखेछ दुखेछ एकदम। के गर्नु त, बाइक यस्तै छ होइन, अब अफरोड टाटा भइहाल्छ, ढाड त दुख्नै भयो नि। तर यताको बाटो मक्खन छ यार, जो सबै बाटो बनाउनु लाग्यो सबै ठाउँको। यो ठाउँ यो यहाँबाट बुटोल सुटोल जाने कस्तो नराम्रो छ नि त उतातिर नि, त्यो पनि छिटै बनाउला कि बनाइसक्यो कि के थाहा होइन, अब हामी गइए छैन, जाने मान्छेलाई थाहा होला होइन। अब चाहिँ हामी नारायणघाट आउन लागिसकेको छौँ। औडा जाडो भयो, अहिले स्वेटर नै लाउँछु यार म त यार। ए थट, जाडो त जक्कडै भयो। अलि अगाडि आऊ त। थुम्सी, यो चाहिँ थुम्सी, थुम्सी भन्छ यसलाई, अँ थुम्सी कोट भन्छ क्या हो चाहिँ। ल हामी चाहिँ हाम्रो प्यारो सहर चितवन नारायणघाट आइसकेका छौँ नि अब। त्यही त, अब आउँदैछौँ नि त, हामी जाँदैछौँ, अब आइसक्यो। सो यो कुद्न चाहिँ मिठै कुदाएको मैले फेरि। हिजो चाहिँ अल्ट्रा वाइड न सुपर भ्यू नगरिकन मैले फेरि वाइड नगर्दै चाहिँ टेन्सन। भिडियो त क्वालिटी त राम्रै हो, तर वाइड भयो भने अझै दामी देख्छ नि त, त्यो नभएर मलाई टेन्सन भइरहेछ, अब कसरी के गरेर हाल्ने होला जस्तो भइरहेको छ। तर पनि म हाल्छु त्यो भ्लग चाहिँ होइन, हाल्नै पर्छ होइन, मिठो पारामा हाल्नु परेन, मिठो पारामा वार्की पार भन्दै हो के अरे होइन। आजकल वार्की पार होइन, अब अफ रोडमा वार्की पार होइन, अब अन रोडमा वार्की पार हानिरहेको छु मैले, कति भइसक्यो भइसक्यो अहिले। अब त्यत्रो बाटो कसरी जाने हो हेर। आइयो हामी हाम्रो प्यारो सहर चितवन नारायणघाट है त साथीहरू, भरतपुर। कस्तो रमाएको मन त आम्मामामामा। आया यता भ्यू हेरेर पऱ्यो एकछिन सरर भएछ र है, आम्मा हो। मलाई डुङ्गा चाहिँ खेल्न मन थियो हेर, अब खेल्न नपाइने भइसकेको छौँ हामी, हामीलाई ढिला भएको छ। मलाई त खेल्न मन लाग्यो अब, तँलाई मन नलाग्ने होइन, खेल्न मन लाउँछ नि हामीलाई त। Sir welcome back to Bharatpur है। देवचुली भन्दा यहाँबाट नजिक देखेँ है हिमाल त, ऊ थियो के? अँ त्यही त हो नि। हामी चाहिँ आइसकेका छौँ नारायणीको तिरैतिर, दामी देखिरहेको छ। यहाँ चाहिँ अस्ति मैले यस्तै अस्ति एउटा बहिनीको साथी घर ब्याग छोडेको थिएँ, ब्याग भन्दा पनि त्यो अलिअलि कपडा थियो कि, पुरै कपडा लिएर हिँड्न त मिलेन नि त होइन, त्यो छोडिदिएको थिएँ यहाँ, त्यो लिन आएको चाहिँ अहिले चाहिँ। अब चाहिँ त्यही हो, अब यहाँबाट तेल हाल्न जान्छौँ अनि सिधै पोखरा, पोखरा है त। सही हो। ल साथीहरू, हामी चाहिँ हिँडिसकेका छौँ। अहिले चाहिँ बजिरहेको छ 4:30 बजे होला है, अब चाहिँ अँधेरो भइसक्छ होला, पुग्दाखेरि त रातै पर्छ केटा हो, के गर्ने यस्तै छ जिन्दगानी दर्पण छाया। आज यसलाई पनि पोखरा लैदिन्छु, लैदिन्छ है, जान्छौँ हामी सँगै, हो कि हो कि होइन? ए ला, किडन्याप हानेको? ए।
ए जिस्काउनु भयो भनेको होइन। ल ल साथीहरू, हामी चाहिँ हिँडिसकेको छौँ। अब चाहिँ तेल हाल्ने चाहिँ हाम्रो कहाँ भन्दाखेरि के भन्छ यसलाई, रामनगर होइन जुगेडी तेल हाल्छौँ त्यहाँ होइन, त्यसपछि त्यहाँपछि रफ्तारमा जान्छ। ओइ पछाडिबाट करायो केटा मलाई, यस्तो पनि ओभरटेक गर्छन् भन्दै छन्। थट तेरिका धुलो उड्यो भने आँखै देख्दैन मैले त। धुलो। हामी चाहिँ तेल हालेर हिँडिसकेको छौँ है। हामी हिजो चाहिँ यो 6.5 लिटरको ट्याङ्की हो कि कति मलाई थाहा छैन त्यो त है, 6.5 नै होला। हिजो हामीले फुल हालेर गएको थियौँ देवचुलीमा, देवचुली जाँदा फुल हालेर गएको थियौँ। अनि त्यसपछि फर्कियौँ, फर्केर हामी नारायणघाटसम्म आइयो, रामनगरसम्म आइयो। अनि कतिको तेल खायो भनेपछि बल्ल 600को रिफिल गर्नु पऱ्यो भनेपछि कति लिटर खाँदो रहेछ तपाईँहरू आफै अनुमान गर्नु होला। सो हामी चाहिँ जाँदैछौँ, अँधेरो अँधेरो हुन लागिसकेको छ। अब चाहिँ हामी रफ्तारमा जान्छौँ। ओए ट्रकहरू त औडा आउँछ क्या। हो नि आमा मामा मामाको फेला परियो, तर हामीलाई त होइन होला है, हामीलाई त होइन जस्तो छ। होइन होइन, बाइकहरूलाई सितिमिति गर्दैन कि यहाँ चाहिँ। ओ मामा बाई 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 मामा। ए अब चाहिँ अन्धकार हुन लागिसकेको छ, हामी मुग्लिन नपुग्दै अन्धकार भइसक्यो क्या यस्तो। थट धुवा। ए टाउको त्यस्तो नगर न। तेरिका जाडो, एकदम जाडो, बहुत जाडो भयो। खोकिला खोकी लायो, खोकी खोकी लायो। ओ खतरा पाते यता हो कि फेरि, यता हो कि। हामी चाहिँ अहिले मुग्लिन बजारमा छौँ। हामी जाँदैछौँ कता? घर। कता? No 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 no. Bye bye भनिदेऊ। यता भरतपुरमा। भरतपुरलाई बाई बाई भन्नु पर्छ बाई बाई। सो यो अब चाहिँ हामी निस्किन्छौँ। ए तिम्रो बस खै भाडा ल्याउ नि त, भाडा उठायो होला। ल ल ल ठिक छ। ए हामी चाहिँ दमौली आउन आउन अब आधी घन्टा जति छ। डेन्जर जाडो भयो यार, नाकबाट सिगान चुहिरहेको छ यार। तट औडा जाडो भइरहेको मलाई त, देवचुली भन्दा पनि जाडो भइरहेको मलाई त यार। तट ब्याक टु होम टाउन जाँदैछु म धेरै दिनपछि।
चल न। ल साथीहरू, हामी चाहिँ पोखरा छिरिसकेको छौँ है त, मिठो पारामा। अहिले चाहिँ अब घरतिरै छौँ के अरे है। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye, see you in the next vlog. आजको भ्लग त्यस्तै त्यस्तै भयो।